आयुको निश्चितता अभिव्यक्त गर्नुभएको छ, तर उहाँको चिन्ता अस्तित्वको छ। र यो सबै बुझ्दै गर्दाखेरि फेरि अर्को एउटा अनुसन्धान गर्न खोजेँ कि डाक्टर नवराज लम्सालज्यूको साहित्यको यात्रा कति लामो भएको छ होला। 41 वर्ष अगाडि, 4 दशकभन्दा पुरानो 41 वर्ष अगाडि अरुणोदय पत्रिकामा पहिलो लेख प्रकाशित गरेर, पहिलो साहित्य प्रकाशित गरेर यति लामो, यति म्याच्योर्ड, यति अब्बल उहाँको साहित्यिक यात्रा भइसकेको छ। त्यो कुराले मैले अघि भनेको जस्तै निश्चितता आयुको छ, तर उहाँको चिन्ता अस्तित्वको छ, त्यो अभिव्यक्त गर्नुभएको छ उहाँले। यो केही वर्ष अगाडि, लगभग 8 वर्ष अगाडि ग्रिफ टु ग्रेटिच्युड भन्ने एउटा आर्टिकल आयो हार्वर्ड बिजनेस रिभ्यूमा। नर्थ क्यारोलाइन युनिभर्सिटीको प्रोफेसर डाक्टर क्रिस्टोफर लिटलफिल्डले एउटा चिन्ता व्यक्त गर्नुभयो कि सामाजिक सञ्जालको अधिक प्रयोगले गर्दा हामीमा यो ग्रिफ र ग्रेटिच्युड यो दुइटैको कतै कमी त हुँदैन, हामी धेरै शोकमा पनि जान्न चाहँदैनौँ र कृतज्ञताको पनि कमी हुन थाल्नेछ। र उहाँको चिन्ताको एउटा प्रमुख र हाम्रो लागि सान्दर्भिक अंश के थियो भने 2017मा नै उहाँले भन्नुभएको थियो कि यसको पहिलो प्रभाव चाहिँ साउथ एसियामा देखिनेछ भनेर, र त्यो देखियो पनि, देखिँदैछ पनि। हामी कृतज्ञ हुन कम, हामीमा त्यो कृतज्ञताको कमी देखिन थालेको छ। प्लेन हल्लियो भने हामी सबैलाई गाली गर्न थाल्छौँ, प्रधानमन्त्री, राष्ट्रपति र सतीलाई पनि सम्झिन थाल्छौँ, तर एकदमै राम्ररी ल्यान्ड गरिदियो भने त्यो नमस्कार गर्दै गरेको एयर होस्टेजलाई पनि धन्यवाद भन्दैनौँ कि राम्ररी पुर्याइदियो भनेर। त्यो कृतज्ञताको कमी हामीमा कति छ भन्ने कुरा आजभन्दा 8 वर्ष अगाडि नै अमेरिकाको एउटा युनिभर्सिटीको प्रोफेसर क्रिस्टोफर लिटलफेल्डले चिन्ता व्यक्त गरेको थियो हार्वर्ड बिजनेस रिभ्यूमा। अनि म सम्झिँदै थिएँ डाक्टर नवराज लम्सालज्यूले त लेखि त रहनु भएको छ, तर फेरि सम्झिँदै थिएँ कि धन्न लेखिरहनु भएको छ, किनकि हामी प्रश्नहरू धेरै गर्न थालेका छौँ, अभियोगहरू धेरै छ, तर मन्थनहरू कमजोर हुँदैछ, बहसहरू धेरै छ, विवादहरू धेरै छ, तर हामी एक अर्काबीच आवश्यक मन्थनहरू कमजोर हुँदैछ। त्यसैले हामीलाई केही सोच्न पनि सिकाइरहनु भएको छ। यसमा हामीले शब्द, रूप, रस, गन्ध, स्पर्श सबै कल्पमा पाउँछौँ र त्यो सबै कल्पमा पाउँदै गर्दा मलाई एउटा अर्को मन परेको उहाँको अंश कि हामी धेरै काममा व्यस्त हुँदै गर्दा आफ्नो परिचय नै कहिलेकाहीँ कन्फ्युज हुँदै गर्दाखेरि हामीसँग त्यो चिन्ता गर्ने, त्यति धेरै चिन्ता गर्नु पर्दैन, किनकि डाक्टर नवराज लम्साल जस्तो लेखकले उहाँ कतै कतै आफूलाई मधेसी भन्न पनि डराउनुहुन्न र म उहाँलाई देश कविको रूपमा लिन्छु, किनकि एकचोटि उहाँले मलाई दलितको कुरा, मधेसीको कुरा, धेरै कुराहरूसँग सम्बन्धित केही लेख्नु पनि भएको थियो। मेरो हकमा नवराज लम्साल एउटा म देश कविको रूपमा हेर्छु। धरा महाकाव्यमा सम्पूर्ण तराई मधेस जुरुक्क उठाएर लेखेका छन्, उहाँले लेख्नु भएको छ। कतिपय ठाउँमा त्यो झा भनेको मै हुँ भनेर पनि लेख्नु भएको छ। मैले कतै आवाज उठाउन नपाएँ भने, फोरम नपाएँ भने झा भइदिने लेखक पनि हुनुहुन्छ उहाँ र हाम्रो लागि बोलिदिने। पहाडमा जन्मिएर हुर्केको तर कहिलेकाहीँ मिथिलाञ्चलको छोरा पनि भइदिने उहाँमा त्यो एक किसिमको सामाजिक शक्ति, आत्मशक्ति र अनुशासन पनि छ। मलाई याद छ एकचोटि जनकपुर साहित्य महोत्सवमा उहाँलाई वक्ताको रूपमा बोलाउँदै गर्दा र अन्तर्वार्ताकारहरूको अन्तर्वार्ता भनेर उहाँलाई एउटा सेसनमा तपाईँले यति धेरै अन्तर्वार्ता लिनुभयो, अब तपाईँको अन्तर्वार्ता लिने भनेर त्यो सत्रमा राख्दै गर्दाखेरि र त्यसपछिको प्रस्तुति उहाँसँग एकचोटि सुर्खेतमा मैले कविता वाचनको मौका पाएको थिएँ। यसरी नै विभिन्न ठाउँमा फोरममा उहाँसँग हामीले र यसमा कल्पमा पनि उहाँले छठ पर्वको बारेमा सम्झिनु भएको छ, छठ पर्व सम्झिएर त्यो कुराहरूको बारेमा भन्नुभएको छ। अब म अन्त्यमा यो अहिले हामीले सामाजिक सञ्जाल यो सबै कुराहरूको प्रसङ्ग आइराखेको छ, विभिन्न ठाउँमा हामीले बोलिराखेको छौँ। हिजो गगन दाईले पनि त्यसको विरोध गर्नुभयो। यो सबै ठाउँमा सोच्दै गर्दाखेरि अनि आज बिहान म कतैबाट ट्राभल गर्दै थिएँ, काठमाडौँ आउँदै गर्दा म सोचिराखेको थिएँ, the freedom of expression is nothing if you don't have freedom of thought. हामी अभिव्यक्ति स्वतन्त्रताको चिन्ता गरिराखेको बेलामा हामीले सोच्ने स्वतन्त्रता पाइराखेको छौँ त भन्ने कुरा म सोच्दै थिएँ। यहाँ सोच पनि दलीयकरण भइदियो, यहाँ सोच्नेहरू पनि दलीयकरण भइदियो। नागरिक समाज भनेर भन्दै गर्दा त्यो नागरिक समाजले कुन पार्टीको झन्डा बोकिरहेछ भन्ने प्रश्न सोच्ने बेला आइसक्यो। धन्न उहाँहरू डाक्टर नवराज लम्साल जस्ता केही लेखकहरू बाँकी हुनुहुन्छ, बाँचिरहनु भएको छ, जसले लेख्दै गर्दाखेरि उहाँको पेनको कभरमा कुनै दलको झन्डा छैन। धन्न त्यति फ्रिडम अफ त्यो सोच्ने कुरा, सोचप्रतिको स्वतन्त्रता चाहिँ कतै कतै बाँकी छ। त्यसैले गर्दा राजनीति हामीले आफ्नो दायरामा भएर बसेर गर्ने हो। सबै कुरालाई दलीयकरण गरिदिँदै गर्दा हामी कतै त्यो कल्पलाई मारिरहेको छौँ कि त्यो चिन्ता पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यसको उदाहरण हामीले 19औँ शताब्दी सुरु हुँदै गर्दाखेरि नर्दन इटाली र साउदर्न इटाली चाहिँ, यो नर्दन इटाली चाहिँ त्यति डेभलप भइराखेको थिएन, तर साउदर्न इटाली चाहिँ उसको ऱ्यापिडली ग्रोथ भइराखेको थियो। अनि त्यो ऱ्यापिड ग्रोथ भइराखेको बेलामा केही अनुसन्धानकर्ताले अनुसन्धान गर्दै गर्दा के पत्ता लाग्यो भने त्यो सामाजिक पुँजी चाहिँ त्यहाँ राम्रो रहेछ, नर्दन इटालीमा सोसियल क्यापिटल राम्रो रहेछ। एकतिर फ्रिडम अफ एक्सप्रेसनको लडाइँ भइराखेको बेलामा उनीहरूले फ्रिडम अफ थटको कुरा गरिराखेको रहेछ। अनि तर त्यो त्यहाँ दलीयकरण थिएन, लेखक कुन पार्टीको, सम्पादक कुन पार्टीको भन्ने कुरा थिएन। पत्रकारले लेख्दै गर्दाखेरि म सही सूचना दिइराखेको छु कि म कसै कोहीलाई खुसी पार्न लेखिराखेको छु भन्ने कुरा यो इटालीको, नर्दन इटालीको जो सेन्ट्रल युरोपसँग नजिक र साउदर्न चाहिँ ग्रिस र अरेबियन कन्ट्रीसँग नजिक भएकोले गर्दा त्यो सोसाइटीको डिफ्रेन्ट प्र्याक्टिसेसहरूले त्यो देखाउँछ। र म यहाँ सबैजनालाई यो अनुरोध गर्न चाहन्छु कि राजनीति र दलीय अभ्यास गर्ने क्रममा हामीले वाक स्वतन्त्रताको लडाइँ गर्दै गर्दा सोच्ने स्वतन्त्रता त मारिरहेको छैनौँ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। किनकि समाज त्यो बेला केवल मासुको थुप्रो हुनेछ जुन बेला हामीले सोच्न सिकाउँदैनौँ। त्यसैले गर्दाखेरि म यो अनुरोधसहित डाक्टर नवराज लम्सालको यो कृति जसले मधेसको चिन्ता गरेको छ, छठको प्रवर्धन गरेको छ, म झा हुँ भनेर प्रतिनिधित्व गरेको छ, सबै बोलिदिनु भएको छ, यो सबैप्रति मेरो उहाँप्रति आभार, हाम्रो पनि आवाज बोलिदिनु भयो, हाम्रो पनि प्रतिनिधित्व गरिदिनु भयो भनेर मैले एउटा पल्टाएको थिएँ पढ्दै गर्दा, र म समय छ भने म यो वाचन गर्न चाहन्छु। यो पेज नम्बर 132 मा रहेको छ। पेज नम्बर 132 मा उहाँले म थिएँ भनेर लेख्नु भएको छ। धरतीको ध्वनिमा आकाशहरूको गर्जन थिएन, आकाशको सुन्दरतामा धरतीको दाग थिएन, प्राप्तिको हत्केलामा लोभको बान्ता थिएन, समयलाई हतार थिएन, हिँड्न पनि छाडेको थिएन। सबै भएर पनि कोही थिएन, कोही नभएर पनि सबै थियो। यस्तो थियो मेरो प्रारम्भ। पहिचानमा म थिएँ तर मै मात्र थिइनँ। तर अचम्म म को हुँ मलाई नै थाहा थिएन। समयको यो सिलसिला समयको यो गणितभन्दा लामो थियो, लामो छ। आज म छु तर मलाई कसैले सोधेन, कसैले खोजेन। सृष्टिको यति गहिरो हेक्का राख्ने म को हुँ?
म आफैलाई अचम्म लाग्छ कुन सत्यको जगमा थिएँ र म आफै पनि को थिएँ। मलाई थाहा छ म छु र संसार छ, तर म को हुँ? यही हो रहस्यको प्रथम बिन्दु। पख पख एकछिन, एकछिन पख, आज म पूर्ण बोल्छु, म सम्पूर्ण बोल्छु। मेरो प्रश्न छ, म को हुँ? धन्यवाद।
कवि र हामीमा एउटा फरक छ। हामीहरू ढुङ्गालाई ढुङ्गा देख्छौँ, माटोलाई माटो देख्छौँ, सकियो। कविहरू सामान्य कुरालाई पनि असामान्य कुरा देख्छन्, त्यसपछि त्यसलाई सोच छाम्छन्, परख्छन्, यसको स्वाद कस्तो भनेर चाख्छन्, त्यसपछि त्यसलाई पकाउँछन्। र जस्तोसुकै त्यसको मूल स्वाद भए तापनि पस्कने बेलामा बडो मिठो गरी पस्कन्छ। हामी त देखिसकेपछि जस्तो वस्तु त्यस्तै देख्छौँ, त्यसलाई परख्न पनि आउँदैन, त्यसलाई पकाउन पनि आउँदैन। कविता लेख्ने कुरा त त्यति गाह्रो छ भने आज हामी पछाडि धेरै लेख्न सक्नेहरू नै धेरै हुनुहुन्छ, म जस्तो लेख्न सक्नेहरू थुप्रै छौँ भन्ने मानेर यो महाकाव्य लेख्ने कुरा चाहिँ मलाई के लाग्यो नवराज दाई भने, यो पकाउने कुरा मात्र होइन रहेछ, यो बिस्तारै पकाउनु पर्ने, त्यो आगो मिलाउनु पर्ने। आगो अलि धेरै भयो भने राजकुमारजीले भनेको जस्तो कथाले कविता खाइदिने, आगो थोरै भयो भने कविता हराउने, मिलाई मिलाई पकाउनु पर्ने। र पकाएर पस्कँदै गर्दाखेरि एउटै हो जस्तो पनि लाग्नुपर्ने, एउटै होइन जस्तो पनि लाग्नुपर्ने। अब तपाईँ हामीले कसरी पकाउने होला यो? त्यसैले म यसको निम्ति पक्कै पनि पटक्कै पनि योग्य पात्र होइन। नवराज दाईको बारेमा भने म केही कुरा बताउन सक्छु होला भन्ने लाग्छ। मैले पनि केही वर्ष रेडियोमा काम गरेँ। बिहान 5 बजेको धार्मिक कार्यक्रमदेखि साँझको हटलाइनसम्म चलाएँ। नवराज लम्सालको जस्तो त्यो जादुई आवाज भइदेखि हुन्थ्यो। हामी रेडियोमा बोल्नेहरूलाई सधैँ त्यो लाग्थ्यो, त्यो शब्दको छनौट, त्यो माथि लिएर जाने, तल लिएर जाने, ठहराउने, त्यो शक्तिको प्रयोग कहाँनिर गर्ने, त्यो बडो बेजोड थियो। मलाई कहिलेकाहीँ के लाग्छ भने नवराज दाईलाई हामी कसैले सबै नवराज दाई चिन्ने मान्छेहरू यहाँ आएका छौँ, अगाडि नराखिकन उहाँको आवाज मात्र सुन्यौँ भने पनि नवराज दाई मुस्कुराइरहेको हामी सबैलाई कल्पना गर्न सक्छौँ। अगाडि नवराज दाईको आवाज मात्र सुन्ने गर्दा पनि के लाग्छ भने नवराज दाईको ओठ मात्र बोल्दैन, अनुहार पनि बोल्छ, आँखा पनि बोल्छ। हामी धेरै जसो यो बोल्ने मान्छेहरूको ओठ मात्रै बोल्छ। त्यसैले त्यस कारणले गर्दा नवराज दाई यो रेडियोमा बोल्ने, टेलिभिजनमा बोल्ने हामीहरू जस्ता धेरै मानिसहरूका निम्ति एउटा प्रेरणाको स्रोत हुनुभयो। पछिल्लो समयमा थुप्रै क्याम्पसका कार्यक्रमहरूमा दाईलाई भेट्छु, अनुजहरूलाई बडो उत्साहित गरिराख्नु भएको हुन्छ। ती अनुजहरू हामीलाई देखेर धेरै उत्साहित हुन्नन्। अझ मनिषहरू आइसकेपछि हामीलाई ती पुराना पार्टीका पुराना मानिसहरू हुन्छन्, तर नवराज दाईलाई देखिसकेपछि बडो उत्साहित हुन्छ। अनुजहरूलाई देशको कुना कन्दरामा गएर अहिले उत्साहित गराउने कर्म गरिराख्नु भएको छ, त्यसका निम्ति म साधुवाद दिन चाहन्छु। कुनै बेला मधुबनको सञ्चालक नवराज दाई अहिले महाकाव्यको सञ्चालक हुनुभएको छ। कर्ता धर्ता अघि राजकुमारजीले भन्नुभएको जस्तो त्यो एकल स्वायत्त राज्य चलिरहेको छ दाईको अहिले, कोही छँदै छैन। मजाले यो चारवटा महाकाव्यको यात्रामा अहिले पछिल्लो समय मलाई के लाग्छ भने नवराज दाईको प्रतिस्पर्धा कोहीसँग छ भने अहिले आफैसँग छ, आफैसँग प्रतिस्पर्धा गरिराख्नु भएको छ। अघि पनि त्यहाँ चर्चा हुँदै थियो, अब अहिले यो निस्क्यो चौथो, अब पहिलो निस्केको कर्ण, कर्णको यो चौथो पटक चाहिँ मुद्रण भइसक्यो। किनकि जति पछिल्लो आएको छ, अघि हाम्रो सरहरूले हामी सबैलाई गुण लगाइदिनु भएको छ। मलाई केही समय अगाडि मेरो अर्को साथीले यो कल्पको लागि तयारी गर्ने क्रममा अगाडिको पुस्तकहरू दिनुभएकोले गर्दा मैले पनि पछाडि फर्केर छुटेका कुराहरू हेर्ने मौका पाएँ। नवराज दाईको यो के भएको छ भने आज अब यो कल्पको बारेमा चर्चा, यसको बारेमा प्रशंसा भइसकेपछि मलाई के विश्वास छ भने अब मान्छेले कर्ण पनि खोज्छ, धरा पनि खोज्छ। नवराज दाईको आफ्नै प्रतिस्पर्धा भइरहेको छ, सगरमाथा चढिराख्नु भएको छ, कहिले चाहिँ अक्सिजन बिना चढ्छु भनेर चढ्नु भएको छ, कहिले दुई रातमा भ्याइदिन्छु भनेर चढ्नु भएको छ, तर सगरमाथा चढिराख्नु भएको छ। प्रत्येक पटक त्यो सगरमाथाको चढाइ अझ अझ हुँदै जाओस्, मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। कर्णको बारेमा चर्चा भइसक्यो, जो जसले तपाईँले कर्ण पढ्नु भएको छ, न्याय नपाएको महाभारतको एउटा पात्र, त्यसलाई हाम्रो समाजमा, हाम्रो गाउँमा, हाम्रो ठाउँमा उठिरहेका प्रश्नहरू, खास गरिकन 62-63को आन्दोलनको लगत्तै पछाडि त्यो कर्णहरूको कथा लेख्नुपर्छ भनेर नवराज दाईले लेख्नुभयो। धरामा समन्वयको कुरा आयो, सबैलाई मिलाउने कुरा आयो, त्यो बेलामा त्यही चाहिएको थियो।
दबिएको दबाउनेलाई समेत मिलाउने बेला चाहिएको थियो, त्यही आयो। विषयनगरसीलाई प्रसिद्ध बनाइदिनु भयो श्रवण दाईले, त्यसै गरिकन ठुले कामीलाई प्रसिद्ध बनाइदिनु भयो नवराज दाईले। महाकाव्यमा राजा महाराजाको बारेमा कथाहरू छन्, भगवानको बारेमा छन्, तर दलनमा परेको पात्रलाई नायक बनाएर लेख्ने कुराहरू भनेको बिरलै मात्रै हुन्छ। ठुलो गुण लाउनु भएको छ। कल्पमा भने अघि नै राजकुमारजीले बडो राम्रोसँग भन्नुभएको छ। म राजकुमारजीले त्यो लेखेको पढ्दै गर्दाखेरि त्यो यहाँ हामी बोल्ने मान्छेलाई बोल्न सजिलो, लेख्ने मान्छेलाई लेख्न सजिलो भयो जस्तो मात्र लागेको, त्यो बेजोड छ। त्यो छापिएपछि फेरि यसलाई दोहोऱ्याएर हामीले पढ्नुपर्छ, किन हामी अरू कसैले पनि न्याय गर्न सक्दैनौँ कल्प कस्तो छ भन्ने कुरामा। कल्पमा विश्वदृष्टि छ। नवराज लम्सालको वर्ल्ड भ्यू भन्छौँ नि हामी। नवराज लम्सालले कसरी जीवनलाई कसरी हेर्नुहुन्छ, जगतलाई कसरी हेर्नुहुन्छ, घटनालाई कसरी हेर्नुहुन्छ, पात्र प्रवृत्ति सबैलाई कसरी हेर्नुहुन्छ। अघि नै मान्य विद्याजीले भन्नुभएको जस्तो नवराज लम्साल के हो भन्नलाई चाहिँ कल्प पढिसकेपछि थाहा हुन्छ। यसभित्र उहाँले यो अग्निमा लेख्नुभएको जस्तो यो केटाकेटीमा मैले चाहिँ कालिदासको चाहिँ महाकाव्य पढ्यो भनेको त्यो 8 कक्षा 9 कक्षामा पढेको, संस्कृत पढेको 8 कक्षामा होइन पढेको बेलादेखि लिएर रेडियोमा काम गरेको, बिबिसीमा काम गरेको, देश घुमेको, सारा सबै जति आएको छ सबै त्यो छताछुल्ल भएर आएको छ कल्पमा। त आउँदै गर्दाखेरि त्यो बडो मिलेर आएको छ। किनकि महाकाव्यको अघि राजकुमारजीले भन्नु, महाकाव्यको मैले जति बुझेको थोरै बुझेको आधारमा के रहेछ यो भने यो एउटा धागोले बाँधिनुपर्ने, तर धागो देखिनु पनि नहुने। धागो नदेखेको हुनाले गर्दा पढ्दै गरेको पाठकलाई फेरि त्यो लेखक त उडान भर्छ, त्यो उडान भर्दै गर्दा उसँग उड्दै जानु पऱ्यो, कहिलेकाहीँ कहाँ पुग्यो कहाँ पुग्यो जस्तो लाग्छ। त्यसैले पाठकलाई जताततै उडाउनु पनि पऱ्यो, फेरि तानेर फेरि ठिक ठाउँमा बाँधेर ल्याउनु पनि पऱ्यो, धागो नभएको अनुभूति पनि दिलाउनु पऱ्यो। त्यसैले त्यो अहिले यो कल्प पढ्दै गर्दाखेरि हामी कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँ पुग्छौँ। हामी ग्रिक साम्राज्यमा पुग्छौँ, रोमन साम्राज्यमा पुग्छौँ, हामी सबैतिर पुग्छौँ। पुग्दै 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 आएपछि अन्तिममा के थाहा पाउँछौँ भनेदेखि भने यो त पृथ्वीले संवाद गरिरहेको रहेछ, पृथ्वीले प्रश्न गरिरहेको रहेछ। कोसँग प्रश्न गरेको? पृथ्वीले आफूभित्रको अवयवहरूसँग प्रश्न गरिरहेको, आफ्नो बाहिरको अवयवहरूसँग प्रश्न गरिरहेको, ब्रह्माण्डका समग्र सबै सङ्गठित तत्त्वहरूसँग संवाद गरिरहेको। हामी जताततै थुप्रै ट्रायङ्गलहरू भेट्छौँ यहाँभित्र। इतिहास भेट्छौँ, धर्म भेट्छौँ, दर्शन भेट्छौँ, अहिले भने जस्तो मानवता भेट्छौँ, प्रकृति भेट्छौँ, संस्कृति भेट्छौँ, र सबैभन्दा बेजोड कुरा चाहिँ समयको सन्दर्भमा पनि बहुआयामिकता भेट्छौँ। हिजो पनि भेट्छौँ, आज पनि भेट्छौँ, भोलि पनि भेट्छौँ, एकैपटक भेट्छौँ, अलग अलग पनि भेट्छौँ। कथाको हिसाबले गएर हेऱ्यो भने पनि यो यसमा बहुस्तरीय कथा संरचना छ। यहाँभित्र इतिहास छ, मिथ, सबै कुरा छ, एकैचोटि आउँछ। जन्म, मृत्यु, पुनर्जन्म, यी सबैका प्रसङ्गहरूलाई बडो बेजोडसँग कल्पले यसलाई जोडेको छ। भाषाको हिसाबले पनि यो एकदमै संस्कृतनिष्ठ, त्यसको पृष्ठभूमिबाट आउनुभएको, असाध्यै रिच, तर सँगसँगै फेरि हामीहरू जस्तो धेरै नपढेको, धेरै यसमा गहिरो ज्ञान नभएको मानिसहरूको लागि पनि हाम्रो संवेदना फेरि राम्रोसँग प्रकट भयो। त्यसलाई जबरजस्त क्लिष्ट बनाउन खोजिएको छैन। तिमीहरू आइस महाकाव्य पढ्न बुझ्लास् भने जस्तो छैन, अझ पढ अझ पढ भन्ने खालको छ। हाम्रा कुराहरू छन् त्यहाँ, हाम्रा संवेदना प्रकट भएका छन्, तर एकदम रिच छ त्यो। त्यो पढ्दै जाँदै गर्दा अघि नै मनिषीले वाचन गर्नुभयो, साथीहरूले वाचन गर्नुभयो, यसले सभ्यताको कथा भन्छ। सभ्यताको कथा भन्दै गर्दाखेरि, त्यो पढ्दै गर्दै गर्दाखेरि अघि नै मलाई ठ्याक्कै बिर्सेँ मैले, सायद सुजनजीले भन्नुभयो जस्तो लाग्छ मलाई, अन्त्यमा गएर यसले कहाँनिर लिएर आउँछ भने, ए राजकुमारजीले भन्नुभएको थियो, सुजनजीले पनि भन्नुभयो, यो प्रसङ्ग आयो कि हामी सबैतिर घुमाएर लिएर आएर यो पढ्ने बेलामा हामी एउटै मान्छेको हाम्रो मल्टिपल आइडेन्टिटी हुन्छ, एकदम नेचुरल। हाम्रो ह्युमन सोसाइटी त्यसरी बनाएको हुन्छ, त्यस कारण अब सोच्ने तरिका फरक हुन्छ। तर अन्तिममा गइसके पछाडि यो यसले चाहिँ सबै बनाउँछ हामीलाई, सबैतिर लिएर जा। अन्तिममा गएर चाहिँ म यो यत्रो ठुलो पृथ्वीको एउटा सानो मान्छे हुँ भन्ने ठाउँमा यसले लिएर आउँछ। यसले आफैले भन्छ, प्रकृति लोभले नासियो, संस्कृति अज्ञानले नासियो, मानवीयता शासकीय अहङ्कारले नासियो। समाधान के हो त? समाधान भनेको फर्क, प्रकृतिमा फर्क, फेरि सरलतामा फर्क, संस्कृतिमा फर्क। त्यहाँ फर्क्यो भने तिम्रो समस्याको समाधानहरू सबै त्यहीभित्र छन्। बडो सरल ढङ्गबाट सशक्त हाम्रा विषयहरूको बारेमा कलम चलाउनु भएको छ। अघि राजकुमारजीले प्रसङ्ग उठाउनुभयो, आइसल्यान्डको सर्प भनेर कुनै बेला हामी पढ्थ्यौँ, कहिलेकाहीँ सुन्थ्यौँ, देवकोटाले यसो भन्नुभएको, देवकोटाको विषय आउँदै गर्दाखेरि त्यो पक्कै पनि के भन्नुभएको होला भने यति बुझ्न गाह्रो छ, यति भेट्न गाह्रो छ भनेर भन्नुभएको। यो तेस्रो चरणमा नेपालको नेपाली महाकाव्यको लेखनको तेस्रो चरणमा आइपुग्दै गर्दा 50 पछिको हेर्दै आउँदै गर्दाखेरि म नवराज लम्साललाई यो सन्दर्भको सबैभन्दा सशक्त हस्ताक्षर भन्छु, जसले महाकाव्यलाई आम मानिसहरूसम्म जन जनमा पुऱ्यायो।
त्यसो राजकुमारजीले बडो सुरुमै उठाउनु भएको छ नि बडो बेजोड प्रश्न। महाकाव्यको बारेमा यत्रो चर्चा हुनु, प्रशंसा हुनु, आउँदैछ भनेर प्रतीक्षा हुने कुरा भनेको चाहिँ यत्रो पाठकको बिचमा पुर्याउने कुरा, त्यो पनि अहिले कस्तो बेलामा जतिखेर मान्छेसँग 18 सेकेन्डको पनि चाहिँ हामीसँग चाहिँ यो त्यो धैर्यता छैन। 5-6 सेकेन्डमा एटेन्सन खिच्न सकेन भने गयो त्यो चेट। यस्तो भएको बेलामा एक लाइन दुई लाइनले भ्याइदिने बेलामा चाहिँ यत्रो महाकाव्य लेखेर रचना गरेर यी सबै कथाहरू बुनेर यत्र मानिसहरूलाई राख्ने कुरा आफैमा बेजोडको कुरा छ। नवराज दाई, तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना छ। अघि एउटा प्रसङ्ग निस्किएको थियो, त्यो बेलामा नवराज दाईले मलाई छेउमा खुसुक्क भन्दै हुनुहुन्थ्यो, म त 8-10 कक्षा पढ्ने बेलामै राजनीतिक चेतना मसँग थियो, त्यो भएको हुनाले गर्दाखेरि पनि जीवन जगत समाज बुझ्ने कुरा मलाई सजिलो भयो। नवराज दाईले दलको झन्डा बोक्नु भएन, तर मनले झन्डा बोक्नु भयो। दलमा लाग्ने कुरा आफैमा खराब कुरा होइन, दलमा लाग्ने कुरा खराब हो, स्वतन्त्र हुने कुरा असल हो भन्ने पनि आफैमा डरलाग्दो कुरा हो। दलमा लाग्नुको अर्थ के हो? दलमा लाग्नुको अर्थ दलिनु होइन, दलमा लाग्नुको अर्थ दबिनु होइन, दलमा लाग्नुको अर्थ दलदलमा फस्नु होइन, दलमा लाग्नुको अर्थ प्रश्नहरूको घाँटी निमोट्नु होइन, दलमा लाग्नुको अर्थ सास फेर्नु छोड्नु होइन, दलमा लाग्नुको अर्थ त अरूलाई झन् बाँच्न प्रेरित गर्नु हो, अझ फैलिनु हो। दलमा लाग्ने मान्छेको दलमा नलाग्ने मान्छेको भन्दा बढी दायित्वबोध उसलाई हुनुपर्छ, उसको चेतनाले, आलोचनाको चेतले प्रत्येक कुरालाई प्रश्न गर्नुपर्छ। त्यसैले हामीले खोजेको त यसरी मानिसहरू दलमा लागोस् कि दलमा लाग्दा उसको आत्मा नमरोस् भनेर हो। हाम्रो समस्या चाहिँ दलमा लाग्नु समस्या होइन, दलमा लाग्न साथै दलदलमा फस्यो, सबैलाई दलदलमा फसायो, त्यो पो समस्या हो त। त्यसैले नवराज लम्साललाई यस मानेमा पनि म बधाई दिन चाहन्छु कि त्यो राजनीतिक चेतना, जुन राजनीतिक चेतनालाई आफ्नो पुँजी बनाएर त्यसबाट चाहिँ आफ्नो अन्तर्को चक्षुहरूलाई खोलेर समाजभित्रका कुराहरूलाई हेर्ने जुन प्रयास गर्नुभयो, प्रश्न गर्ने जुन प्रयासहरू गर्नुभयो, यसका निम्ति पनि साधुवाद छ। यसले नयाँ पुस्ताका साथीहरूलाई, फरक फरक मानिसहरूलाई, फरक फरक विचार राख्नेहरू सबैलाई, खास गरिकन स्रष्टाहरूलाई, कविहरूलाई, साहित्यमा कलम चलाउने साथीहरूलाई नयाँ ढङ्गले प्रेरित गर्छ भन्ने विश्वास राख्न चाहन्छु। र अन्त्यमा नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमा अहिले हामीले एउटा परम्परा सुरु गरेका छौँ। बीपी कोइरालाको नाममा एउटा पुस्तकालय केही समय अगाडि निर्माण गऱ्यौँ, सुरु गरेका छौँ। मैले अघि नवराज दाइले खुसुक्क भनिसकेँ, अहिले फेरि यहाँबाट सादर आमन्त्रण गरेँ। हामी कल्पमाथि एउटा छलफल चलाउन चाहन्छौँ, जहाँ नयाँ पुस्ताका साथीहरू आउनेछन्, सुन्नेछन्, त्यो दिनको प्रतीक्षामा रहनेछु। सिका बुक्सलाई धेरै धेरै बधाई छ। तपाईँहरूको यो प्रकाशनले अझै नयाँ उचाइ प्राप्त गरोस् र फेरि एकपटक हामी सबैको तर्फबाट डाक्टर नवराज लम्साललाई मुरी मुरी बधाई दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, धन्यवाद।